म एउटा कुरा फेरि सुनिश्चित गर्न चाहन्छु कि यहाँहरूसित जे प्रतिबद्धता व्यक्त गरिएको थियो ती प्रतिबद्धतालाई कार्यान्वयन गर्ने हाम्रो प्रयत्न जारी हुन्छ र अब त्यो प्रतिबद्धता लागू गरिरहँदा अहिलेको परिवर्तित सन्दर्भमा हामीले अलिकति हाम्रो बुझाइलाई पनि पुनर्व्यवस्थित गर्नु जरुरी छ। अब जति पनि विकास निर्माणका कामहरू योजनाहरू हुन्छन्, अब तीन क्याटेगोरीमा त्यसलाई क्याटेगोराइज गरिँदैछ अहिले। पहिलो क्याटेगोरीको कुरा चाहिँ राष्ट्रिय स्तरका योजनाहरू जो केन्द्रीय योजनामा पर्छन्, राष्ट्रिय स्तरका योजनाहरू त्यसको मापदण्ड तय गरिएको छ। त्यो मापदण्डको आधारमा परेका योजनाहरू केन्द्रीय योजनामा पर्छन्, केन्द्रीय बजेटमा पर्छन्। पहिले हामी त्यसो गर्दैनथ्यौँ। पहिले हामी के गर्थ्यौँ भने, म आफूलाई पनि अनुभव छ, त्यो 2 लाख 4 लाखको कुनै योजना छ भने पनि रातो किताबमा पारिदिएपछि जनतालाई देखाउन भयो हामीलाई। हामी के गर्थ्यौँ भने यी यहाँ परेको छ नि भनेर 2 लाख 4 लाखको योजना पनि पार्थ्यौँ र कति लागू हुन्थे कति हुँदैन थियो, त्यस्तो अभ्यास हामीले भोग्यौँ पहिले। अब के हुँदैछ भने यस पटकदेखि देशभरि विकास निर्माणका कामको 3 श्रेणीमा विभाजित गरिन्छ। एउटा केन्द्रीय तहका योजनाहरू हुन्छन्, त्यसको मापदण्ड छ। केन्द्रीय तहमा पर्ने सडकहरू कस्ता, केन्द्रीय तहमा पर्ने अब अस्पतालहरूको कुराहरू, केन्द्रीय तहमा पर्ने अरू विकास निर्माणका कुराहरू के के हुन्छन्, त्यो मापदण्डको आधारमा त्यसलाई क्याटेगोराइज गरिन्छ र त्यो क्याटेगोराइज गरिएका योजनाहरूका लागि केन्द्रले बजेट छुट्याउँछ, केन्द्रीय योजनामा पर्छ। दोस्रो चाहिँ के हुन्छ भने प्रदेश सरकारले गर्ने खालका योजनाहरू के के हुन् भनेर त्यो योजना छुट्याइन्छ र त्यो योजना कार्यान्वयनको लागि प्रदेशलाई एक मुष्ट रकम केन्द्रले छुट्याइदिन्छ र प्रदेश सरकारले त्यो प्राप्त भएको रकमको आधारमा आफ्नो प्रदेशभित्रका कामका तमाम योजनाहरूलाई उसले कार्यक्रममा राख्छ र ती कामहरू हाम्रो प्रदेश सरकारको तर्फबाट योजना निर्माण गरेर लागू हुन्छन्। तेस्रो क्याटेगोरी भनेको स्थानीय तह, नगरपालिका, महानगरपालिका या गाउँपालिकाको लागि स्थानीय तहमा भनेर बास्केटमा बजेट छुट्याउने र त्यो बजेटको आधारमा योजनाहरू निर्माण गर्ने, त्यस अनुरूपका कार्यक्रमहरू राख्ने काम स्थानीय सरकारले गर्नुपर्छ। अब के हुने भएन भने यो ठाउँको कुरा अब हामीले विकास निर्माणका कुरा गर्दा पनि हामीले डिमान्ड गरेको कार्यक्रम चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यस अनुरूप योजना प्राप्त गर्नुपर्छ। अब हिजो त्यस्तो अलि थिएन, सबै अलिकति माथि तल नमिलाइकन अब अलिकति ठुलो मान्छेको भयो भने माथिकैले पनि राखिदिने यस्तो खालको स्थिति थियो। अब हामी त्यसलाई बदल्न चाहन्छौँ र बदल्दाखेरि म यहाँहरू जनप्रतिनिधि, प्रदेश सभाका सदस्य साथीहरू, स्थानीय तहमा महानगरपालिकामा निर्वाचित हुनुभएको साथीहरूले अब आफूलाई त्यसरी अपडेट गर्नुपर्छ। यो हाम्रो निर्वाचन क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा पर्ने कुनै महत्त्वपूर्ण योजनाहरू ती केन्द्रीय तहका योजना हुन् भने केन्द्रको बजेट बनिरहँदा हामी त्यसमा पार्ने कोसिस गर्छौँ। प्रदेश स्तरका योजनाहरूमा परेको हो भने प्रदेशले बजेट जारी गरिरहँदा, बजेट घोषणा गरिरहँदा त्यो नीति कार्यक्रम र योजनामा पार्नु पर्यो, कार्यक्रम त्यस अनुरूप पार्नु पर्यो। र त्योभन्दा बाहेक स्थानीय सरकारले गर्ने योजनामा पर्ने हो भने जति बजेट छुट्याइएको छ छुट्याइएको बजेटको आधारमा कार्यक्रमहरू पर्ने भए। मैले यहाँ उपस्थित साथीहरूलाई बुझ्नुभएको छ, तपाईँहरूले के भन्न चाहन्छु भने अब हामी यस किसिमले क्याटेगोराइज गरेर योजनाहरू बन्छन्, कार्यक्रमहरू अगाडि बढ्छन्। यो चाहिँ यो भनसुन मात्रै होइन, त्यो श्रेणीभित्र परेका योजनाहरूलाई अब हामीले त्यसरी अगाडि बढाउनु पर्ने हुन्छ। यो सोचका साथ अहिलेको सरकार यो नयाँ संविधानले गरेको व्यवस्था अनुरूप यसरी अगाडि बढ्न चाहन्छ।
हामीहरू के भन्दैछौँ भने अब यो चिजलाई हामी कार्यान्वयन गर्न प्रारम्भ गरेका छौँ। हामीले यो क्षेत्रका मतदाताहरूलाई, मैले क्षेत्रको हिसाबले मात्रै कुरा गर्दैछु, सिङ्गो देशको त मुद्दा छँदैछ। हामीले स्वास्थ्य बिमालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ। हाम्रो प्रारम्भिक काम त्यो हुनेछ। अहिले स्वास्थ्य बिमाको काम सुरु त भएको छ, प्रभावकारी हुन सकेको छैन। त्यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। यो शिक्षाको सन्दर्भमा हामीले के उल्लेख गरेका छौँ भने अब हाम्रो पढाइको कुरा चाहिँ 70-30 को हिसाबले लैजानुपर्छ भनेका छौँ। सामान्य शिक्षा 30% हुनु पर्यो र प्राविधिक व्यावसायिक शिक्षालाई 70%मा पुर्याउनु पर्छ। अब प्राविधिक र व्यावसायिक शिक्षाहरू 70%को रेसियोमा र सामान्य शिक्षा 30%को रेसियोमा हामीले लैजानुपर्छ, जो अहिले भएको छैन। त्यसले गर्दा हामीलाई आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, स्वाभिमानी बनाउने, आफ्नो खुट्टामा उभिन सक्ने बनाउने शिक्षा नै मूल आधार हो। त्यसको लागि अब यो विशिष्टीकरण गर्दै जानुपर्छ भन्ने हाम्रो सोचाइ हो। यो पोलिसी भएपछि अब हामी शिक्षा क्षेत्रमा पनि जाने यसरी नै हो। हामी माथिदेखि तलसम्मका कुराहरूमा यस अनुरूप रिस्ट्रक्चरिङ गर्छौँ। अब हाम्रो सोच यो हो, हामी यस आधारमा अगाडि बढ्छौँ। मैले स्वास्थ्यको बारेमा भने, स्वास्थ्य बिमालाई आम जनताको बिचमा यो प्रभावकारी बनाउने, यो चाहिँ स्वास्थ्य जनताको मौलिक अधिकार हो भन्ने कुरालाई मेटरलाइज गर्नको लागि, कार्यान्वयन गर्नको लागि यो महत्त्वपूर्ण प्रारम्भिक काम हुनेछ। हामी यसरी जान्छौँ। त्यसकारणले अब हामी यो परिवर्तित सन्दर्भमा त्यसरी अपडेटेड भएर जानुपर्छ भन्नको लागि मैले यो निवेदन गरेको हो। जहाँसम्म अरू प्रतिबद्धता व्यक्त गरेको छु, एउटा कुरा सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु हाम्रो ठुलो कर्तव्य हो। यो अहिले सार्वजनिक सम्पत्तिको अतिक्रमणको एउटा प्रवृत्ति बढेको छ। म पनि एउटा पार्टीको मान्छे हुँ। पार्टीको टोपी लगाएर छाता ओढेर पनि यस्ता काम हुने गरेका छन्। सुरक्षा निकायको संरक्षण पनि मिल्ने गरेको छ कहीँ कहीँ। यो सिङ्गो सुरक्षा निकायको दोष होइन, केही व्यक्ति विशेषको यस्तो हुन सक्छ। सिङ्गो पार्टीको कुरा होइन, पार्टी विशेषमा रहेका कतिपय व्यक्तिहरूबाट त्यस्तो हुन सक्छ। प्रशासनको अलिकति बलमा पनि यस खालका कामहरू भएका हुन सक्छन्। कानुन मिलाउनेहरूबाट पनि यस्तो भएको हुन सक्छ। त्यसकारणले सार्वजनिक सम्पत्तिको रक्षा गर्ने कुरा एउटा ठुलो चुनौतीको विषय हो। त्यसको लागि अब अहिले महानगरपालिकाले वडाहरूलाई अधिकार दिएको छ। म राजेन्द्रजीलाई भन्न चाहन्छु, यो वडा नम्बर 2 मा धेरै ठुल्ठुलो कुरा गर्नु परेन। यो वडा नम्बर 2 मा सार्वजनिक सम्पत्तिको अतिक्रमण कहाँ कहाँ भएको छ, त्यो सार्वजनिक सम्पत्तिको रक्षा गर्नको लागि जनतालाई परिचालित गरेर, यो वडा नम्बर 2 का जनतालाई परिचालित गरेर एउटा अभियानको नेतृत्व गर्नुपर्छ वडा नम्बर 2 ले। म यो आग्रह गर्न चाहन्छु, जनताको सम्पत्ति जनताले नै रक्षा गर्नु पर्यो, त्यसको लागि नेतृत्व गर्नु पर्यो निर्वाचित निकायले। निरीहता प्रकट गरेर हाम्रो कसैले सुन्दैन मान्दैन भन्ने अब त्यो फेज छ भनेर ठान्नु भएन। म राजेन्द्रजीलाई भन्न चाहन्छु, यहाँ सार्वजनिक सम्पत्ति जो अतिक्रमण भएको छ, कसले गरेको छ छोडिदिनुहोस्, त्यो जसुकैले गरे पनि त्यो सार्वजनिक सम्पत्ति जनताको सम्पत्तिमाथि व्यक्तिले व्यक्तिगत रूपमा वा संस्थाको आवरण खडा गरेर कब्जा भएको छ, अतिक्रमण भएको छ भने त्यो फेरि दुरुस्त बनाउनै पर्छ। त्यो जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ। त्यसको अगुवाई जननिर्वाचित प्रतिनिधिले गर्नुपर्छ। यो काममा लाग्नु जरुरी छ। यहाँ निरीहता पुलिसले सघाएन, प्रशासनले सघाएन, पार्टीका नेताहरूले मानेनन्, त्यस्तो अब सुनवाई हुन सक्दैन। म जिम्मेवारीका साथ भन्छु, तपाईँ पार्टीको कुरा गर्नुहुन्छ भने म पार्टीको मान्छे, मलाई भन्नुहोस्। राज्यको कुरा गर्नुहुन्छ भने म राज्यसित सम्बन्धित छु, मलाई भन्नुहोस्। र प्रशासनको कुरा, सुरक्षा निकायको कुराबाट कहीँ भएको छ भने त्यो भन्नुहोस्। हो, अब वडा नम्बर 2 ले यो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने जो जनताको चाहना छ त्यसलाई पुरा गर्नुपर्छ। यो काममा लाग्नु जरुरी छ। म यस काममा पनि तपाईँहरू सबै साथीहरूको साथ सहयोग मिल्नेछ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हामीले अहिले भनेका छौँ, एउटा म मनभित्रैबाट भन्न चाहन्छु, अहिले मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुग्नेहरूलाई के कुराको एक रत्ती पनि छुट छैन भने अलिकति ढिलाढाला गरौँ, अलिअलि यसो चाहिँ अनियमितता गर्नेहरूलाई पनि छुट दिउँ भन्ने खालको र विकास निर्माणका कुरामा अवरोध सिर्जना गर्ने खालको, फेरि अशान्ति, फेरि कलह, फेरि झन्झट, फेरि जातीय विद्वेषको कुराहरू, त्यसमा आगो सल्काउने कुराहरू कसैले गर्छ भने त्यसमा नरमी अपनाउनु पर्ने कुनै जरुरी छैन, त्यसमा अलिकति पनि छुट दिन सकिँदैन। एकदम यो क्लियर कुरा हो। अब यसमा कुरो के हुन्छ भने लोकतन्त्रमा विचार बोल्न पाइयो, भन्न पाइयो। अब के के खोज्नुहुन्छ तपाईँहरू? सामाजिक सद्भाव बिथोल्ने, विखण्डनलाई बढावा दिने, विद्वेष फैलाउने र राष्ट्रिय एकतालाई कमजोर बनाउने कुरा कहीँ कतै कुनै आवरणमा पनि हुन्छ भने, कुनै नाम होला, कुनै सिद्धान्त होला, त्यो कुनै हालतमा छुट दिन सकिँदैन। तपाईँ आफ्नो विचार भन्न सक्नुहुन्छ, तर विचार भन्ने नाममा विकास र निर्माणको अवरोध गरेर खडा हुनुहुन्छ भने त्यो स्वीकार्य हुन सक्दैन। यो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना सम्बद्ध निकायहरूमा पनि भन्नुभएको छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु। अब यो अभियानमा जनताको साथ समर्थन चाहिन्छ र जहाँ जति अनियमितताका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, म साथीहरूलाई भन्न चाहन्छु, म एमालेसित सम्बन्धित हुँ तर म मन्त्री हुँ। म साथीहरूलाई भन्न चाहन्छु, कहीँ कतै अनियमितताको कुरा, भ्रष्टाचारको कुरा, जनतालाई सेवा प्रदान गर्ने कुरामा ढिलाढाला गरिएको कुरा छ भने तपाईँहरूले हाम्रा प्रतिनिधि साथीहरूलाई, हामीहरूलाई नै पनि तपाईँहरूले भन्नुपर्छ, ती चिजहरूलाई अलिकति पनि छुट पाउने छैनन्। यो हाम्रो विगतमा व्यक्त गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो यो धारणा छ, हामी यस स्पिरिटका साथ अगाडि बढ्न चाहन्छौँ। यो चिज पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र जहाँसम्म अब हामीलाई एउटा कुरा हामीले बुझ्नुपर्छ, स्थानीय तह, स्थानीय सरकारले के के गर्ने भन्ने कुरामा संविधानको अवधारणा आएको छ, व्यवस्था छ। अब त्यो व्यवस्था अनुरूप कानुनका कुराहरू, केही योजनाका कुराहरूलाई अगाडि बढाउनु पर्छ, केही कठिनाई हुन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको अवस्था कस्तो छ भने संविधान त हामीले बनायौँ, एउटा भनाइ छ नि, खुट्टाका औँलाले ढुङ्गा खोलो धमिलो धमिलो छ कसरी तर्ने, खुट्टाका औँलाले ढुङ्गा छाम्दै छाम्दै चिप्लो छ कि ढुङ्गा चुचे परेको छ कि ठोकिने खालको छ कि, त्यो छाम्दा छाम्दै छाम्दै तर्नुपर्ने जरुरत छ। त्यसकारणले सबै साथीहरूले वास्तवमा यो अहिलेको अवस्था यस्तो छ र यसमा हामी कसैलाई पनि अलिकति पनि छुटको कहीँ व्यवस्था छैन। यस्तो कुरा कहीँ देखियो भने तपाईँहरू कसैले पनि सहन नगर्नुहोला। पार्टीको नाममा होस् वा कुनै राज्य शक्तिको आडमा होस्, जनतालाई दुःख दिने, अनियमितता गर्ने र जनतालाई सताउने खालका कुनै पनि कुरा हुन्छन् भने ती छुट हुँदैनन्। यो चिज तपाईँहरूले जानकारी पनि गराउनुपर्छ, ती कुराले छुट पाउने छैनन्। जहाँसम्म आजको वृक्षारोपणको यो कार्यक्रम छ, म साथीहरूलाई भन्न चाहन्छु, यो वृक्षारोपण पहिले एउटा यस्तो जमाना थियो, त्यो पञ्चायतकालमा वृक्षारोपणको भरमार रेडियोमा प्रचार गर्ने, अन्तिममा त वन जङ्गलै नाश भयो। समाचार वृक्षारोपणको, नाश हुने वन जङ्गल, यस्तो खालको दुर्भाग्यपूर्ण स्थिति भयो। त्यस्तो विडम्बना हुनु हुँदैन। वृक्षारोपण गर्ने कुरा भनेको यो हाम्रो जीवनसित गाँसिया छ, यो प्रचारको मात्रै कुरो होइन, जिन्दगीसित गाँसिया कुरा छ। रोप्ने कुरा मात्रै होइन, रोपेर हुर्काउने कुरा पनि जरुरी छ। अघि कार्यक्रम सञ्चालक साथीले भन्नुभयो, जसले हुर्काउनुहुन्छ त्यसको पनि हामी त्यही किसिमले मूल्याङ्कन गर्छौँ, त्यो व्यवस्था गरेका छौँ भन्नुभयो, राम्रो कुरा हो। नत्र भने कति ठाउँमा जनप्रतिनिधि साथीहरू पनि वृक्षारोपणको लागि खुब हौसला दिनुहुन्छ, तर त्यसको संरक्षण गर्ने कुनै जोहो हुँदैन। यस्तो कुरा नहोस्। अहिले यो ठाउँमा जुन किसिमका बिरुवा रोप्ने कुरा भएको छ त्यसलाई हुर्काउने कुरामा पनि अब यहाँको वडा र वडाको नेतृत्वमा यहाँका सचेत जनता, ती सचेत जनताको सहभागिता जरुरी छ। यो सचेत जनताको जरुरी छ र उहाँहरूको सचेतनतामा ती बिरुवाहरू हुर्कनुपर्छ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। यो सानो काम लाग्न सक्छ, तर यसको सन्देशमूलक काम हो यो।